You jump some, like maybe for some moment you feel like you may be higher.
jump.
म इन्डियाबाट आएको, हजुरलाई के चाहियो भने दाइलाई भन्नु, म गुजरातबाट।
हेलो।
हेलो, म अर्पिता हो, म बन्जी हान्न आएको। म लास्टै डराएँ, फेरि मैले भणाले।
को हजुर पनि बन्जी जम्प गर्नुभयो हो?
बाई। हजुर गरेको।
तपाईँहरू त कहाँ दार्जिलिङ भन्नुभएको थियो होइन अघि?
Hi guys, hello from Mumbai, India.
Russia.
Pokhara Valley sightseeing, bungee jump, paragliding, ultralight, heli tours and जे जति पनि हुन्छ, जस्तै हट वाटर हुन्छ, गाडीहरूको हायर गर्नुपर्ने पनि हुन्छ।
तपाईँले कन्ट्याक्ट गरेर चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ अथवा अनलाइन बुकिङ गरेर तपाईँले रुम बसी बसी पनि बुकिङ गरेर तपाईँ चाहिँ विभिन्न पोखराको साइट सिन गर्न सक्नुहुन्छ। पूर्णलाई चाहिँ मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई बन्जी जम्प पनि पोखराको चाहिँ होइन, कुस्माको बन्जी जम्प एसियाकै पहिलो नम्बर र वर्ल्डको सेकेन्ड नम्बरमा रहेको बन्जी जम्प चाहिँ आज म फाइनली गर्नका लागिरहेको छु। र आज चाहिँ म यहाँ पोखराको मिडल स्टार होटलदेखि जान लागिरहेको छु। र यसको डिटेल चाहिँ म तपाईँहरूलाई बन्जी जम्प कसरी गर्ने अनि त्यसपछिबाट कहाँ कन्ट्याक्ट गर्ने देखि लिएर यसको प्राइसहरू कति लाग्छ के छ भन्ने विषयमा चाहिँ म भिडियोको लास्टमा हालिदिनेछु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले मेरो यो भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला गाइज। अहिलेसम्म माया गर्नुभएको छ, माया गर्दै गर्नु होला। र अहिले म यहाँबाट निस्किँदैछु। Let's go. गाडी चाहिँ यही हो गाइज। यता अगाडि सिट खाली छ दाइ, अगाडि बस्न मिल्छ?
हजुर छ, भइहाल्छ नि, बस्नु न।
ल अगाडि।
हजुरकै लागि खाली छ। ल
ल गाइज म चाहिँ जाँदैछु है। हेलो, ए यात्रा जारी छ। अहिले चाहिँ फाइनली हामी सबैजना पिकअप भइसक्यो, सबैजना पिकअप भइसक्यो। अब जाँदैछौँ कुस्मा। बागलुङ हो दाइ? बागलुङ यहीँ पर्छ, कास्कीमै पर्छ हो कि पर्वत? ए पर्वत। लु गाइज फाइनल्ली यहाँ कुस्माको बन्जी जम्प आइपुगिसक्यो। The lift भनेर रहेछ। अघिसम्म त खासै त्यस्तो डर फिल त भएको छैन, यहाँ आएपछि चाहिँ हल्का डर लागिरहेको छैन। के गर्ने अब, जे होस् गर्नु त पर्यो।
नमस्ते sir, welcome again, good to see you.
नमस्ते, welcome. Wow, weight लिस्टमा छौँ। वेट चाहिँ अब कति केजी छ होइन, मेरो त कमै छ वेट चाहिँ। त्यही हो। कस्तो तपाईँ चाहिँ कस्तो फिल भइरहेको छ? पहिला पनि गर्नुभएको थियो? First time? उहाँ पनि फर्स्ट टाइम रहेछ, म पनि first time. Form fill up गरेको छु, फर्म फिलअप गर्दैछु। यही हो जम्प गर्ने, बन्जी जम्प गर्ने चाहिँ। गाइस यो चाहिँ कुस्माको बन्जी जम्प हो, वर्ल्डको सेकेन्ड नम्बरमा, एसियाको चाहिँ फर्स्टमा पर्छ। यो चाहिँ बन्जीको भेस्ट हो, तर बन्जीको भेस्ट लगाएर बन्जी चाहिँ गर्दिनँ होला, म मेरै भेस्ट लगाएर गर्छु। अहिले त्यतिको लागि चाहिँ भिडियोको लागि मात्रै यो बन्जीको टी सर्ट लगाएको हो। र बन्जी चाहिँ गरेर मेरै आफ्नै टी सर्टमा गर्छु, किनभने यसले अलिकति खासै म्याच गरे जस्तो पनि लागेन। ठिक छ, बन्जीको एउटा टी सर्ट चाहिँ पाइँदो रहेछ। सो हामी जान मिल्छ सिस्टर अब?
अब हामी जाने बेला भएछ भने जाने है।
ए
आफ्नो घडी निकाल्नुहोस्, सबै सामान लकरमा राख्नु है।
ए हुन्छ हुन्छ ल। बन्जी जम्प लाइफमा एकचोटि चाहिँ एक्सपिरियन्स गर्न पर्ने जस्तो लाग्यो होइन। जसलाई चाहिँ एकदमै डर लाग्छ नि, त्यो डर सँगसँगै जितको चाहिँ अलिक आँट्छु होइन, म हिम्मत गर्छु, म सक्छु भन्ने चाहिँ अलिकति हिम्मत आउँदो रहेछ। त्यसको लागि पनि म चाहिँ बन्जी जम्प गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूले पनि गाइज है। पैसै सबै ठुलो होइन नि त। र साथीहरू, यता यो बिचको चाहिँ बन्जी जम्पको त्यो गराउने सेन्टर हो। अब भिडियो त्यहाँ चाहिँ हामीले गर्न पाइँदैन थियो किन भिडियो चाहिँ उहाँहरूले गरेर उहाँहरूले प्रोभाइड गरिदिन्छु भन्नुभएको छ। अब how do you feel? It's great, nice, great. ल,
Oh, this is good feeling.
you feel good?
Yes. And how are you? Your experience?
My experience also good, little bit scary, then go down and full enjoy.
Did you have when you jump some like maybe for some moment you feel like you may be high or alcohol drink?
Jump.
Yes.
Yes. ल,
म इन्डियाबाट आएको, हजुरलाई के चाहियो भने दाइलाई भन्नु, म गुजरातबाट
पठाइदिनुहुन्छ
दालमुट पठाइदिन्छु हजुरहरूलाई।
नमकिनवाला। हजुर पनि बन्जी जम्प गर्नुभयो हो?
बाई। हजुर गरेको।
तपाईँहरू त कहाँ दार्जिलिङ भन्नुभएको थियो होइन? अघि मैले यस्तो गरिरहेको थिएँ, उहाँहरू पनि दार्जिलिङ सिक्किमबाट आउनुभएको रहेछ। वा, यस्तो हुँदा त क्या खतरा लाग्छ है यो स्विङ। दाइहरू पनि यता बन्जी जम्प गर्न आउनुभएको हो कि गरिसक्नुभयो कि बाँकी छ? अब यसरी हेऱ्यो भने त डर लाग्ला नि त हौ, दिने हेरेको हेरेको। अहिले चाहिँ म कुस्मामा छु, एकदमै रमाइलो छ कुस्माको बन्जी जम्प गर्ने एरिया। यसमा चाहिँ वर्ल्डको सेकेन्ड, एसियाकै दोस्रो नम्बरमा पर्छ, 228 मिटर। एकदमै म त एक्साइटेड भएर आएको छु होइन, पहिल्यैदेखि रहर थियो बन्जी गर्नु। फाइनली आज चाहिँ एक्साइटेड पनि छु र प्लान सहित प्रिपेयर पनि भएर आएको छु। Let's see, अब धेरै चाहिँ डर लागिरहेको छ, एक्साइटमेन्ट पनि छ होइन। तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला।
रेडी हुनुहुन्छ नि बन्जीको लागि? ल ल है त, रमाइलो गरेर जानुपर्छ है त।
रेडी छु।
ल।
ओइ कस्तो
बिस्तारै अगाडि जाने ल, अझै अगाडि। ल यही रोक्नुहोस्, यता फोटो थम्स अप। यही रोक्नुहोस् ल। अब मेरो कुरो सुन्नु होला है ब्रदर। अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस् त, बिस्तारै है त, मजाले हिँड्नुहोस्, राम्रो गर्नुभएको छ। मेरो काउन्टडाउनमा जम्प गर्नुपर्छ ल। अलि अगाडि जानुहोस्, अझै अगाडि, अझै थोरै, अझै थोरै, अझै थोरै, अझै यो खुट्टा थोरै। अब दुइटै खुट्टा सँगै राख्नुहोस् त, खुट्टा जोड्नुहोस्, हात माथि गर्नुहोस्। अब अब यो सिधा बनाउनुहोस्, यो खुट्टा सिधा, अब यतिको है त, हात माथि गर्नुहोस्, यतिको यसरी कन्टिन्यू आउँछ कि। अब सिधा अगाडि हेर्नु, छाती फुलाउने छोड्नु, यतिको है त। मैले 3 2 1 बन्जी भन्छु, हेड एन्ड चेस्ट अगाडि जाने ल, हात पछाडि नल्याउने है त। ठिक छ guys? Look, okay, are you ready brother? Sir? Okay, count down 3 2 1 bungee. Okay, count down 3 2 1 bungee.
कस्तो डर लागेको थियो यार। आम्मामा। कता थियो तान भन्दै थियो, तान्नै सक्दिनँ त गाइज। लाइफमा यार यस्तो चाहिँ गर्नुपर्ने रहेछ। गाइज कुस्मा बन्जी जम्प फाइनली गरियो। तेरिका यो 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 गाइज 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 तपाईँहरू पनि गर्नु होला। ओ एकचोटि त पुरै झर्ने बेला त सातो पुत्लो उड्याएको थियो यार। आम्मामामा हो तेरिका यार गाइस लाइफमा यो गर्छु भन्ने थियो, बल्ल बल्ल गरेर गाइस। यो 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 अड्क्यो त हौ फेरि। ए माथि आइज, मलाई तान्यो अड्किरहेको थियो यार। ए ए ए ए ए
जम्पर कमिङ अप। डोरी समात्नुहोस् त हजुर, घोडा सुन्चाउनुहोस्। के गर्नु कस्तो रह्यो भनिदिनुहोस्।
एकदम दामी गाइस, एकदम दामी लाग्यो। तपाईँहरू पनि जानु होला।
ल बबाल बबाल, बाई बाई, सी अगेन है।
एकदम बाबा बाई बाई, फेरि भेटौँ। यहाँ चाहिँ बन्जी चाहिँ यही हो।
हेलो, म अर्पिता हो, म बन्जी हान्न आएको। म लास्टै डराएँ, फेरि मैले भणाले।
Hey, what did you say, dude? Hi guys, hello from Mumbai, India. Follow, what's your ID, bro?
Sagar blog.
Sagar? Sagar Blog. Guys, follow Sagar.
Thank you.
Yes, yes.
From India, Delhi, Mumbai,
Mumbai. Yep.
Gujarat.
Gujarat, from Russia, from France.
Russia. France.
Oh wow.
That was amazing.
Oh, thank you.
Thank you.
Do you feel about bungee jump?
Huh?
Bungee.
Right. It's like dying.
Yeah, that was my strategy actually.
Yeah, because
Like, just do like, okay, like that's it for now, but you get another chance.
like.
That was my strategy.
Guys, उहाँहरू र सबै यहाँ सिस्टरहरू हुन्छ नि, उहाँ चाहिँ हामी एउटै बसमा आएको, हामी उहीँ पोखराबाट।
Like, that was I was thinking last minute.
सो थोरै कन्भर्सेसन पनि भयो, उहाँहरूले बन्जीको एक्सपिरियन्स पनि share गर्नुभयो।
I just wish it was that
so एकदमै रमाइलो भयो। मलाई पनि सुरुमा चाहिँ एकदमै डर लागेको थियो, अघि पनि मैले सेयर गरिसकेको छु।
हजुर नमस्ते, म चाहिँ पोखरा ट्रिप्स एन्ड एक्सपिडिसन्सबाट। हाम्रो चाहिँ यहाँ सबै प्रोग्रामहरू हुन्छ, जस्तै साइट सिइङदेखि लिएर एक्टिभिटीहरू, जस्तै Pokhara valley sightseeing, bungee jump, paragliding, ultralight, heli tours, जे जति पनि हुन्छ, जस्तै हट ब्यालन हुन्छ, गाडीहरूको हायर गर्नुपर्ने पनि हुन्छ, बस टिकटदेखि लिएर फ्लाइट टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रियहरू सबै टिकटिङहरूको पनि व्यवस्था हुन्छ, सबै काटिन्छ। हाम्रो अफिस यो चाहिँ पोखरा ट्रेक्स एन्ड एक्सपिडिसन चाहिँ एउटा नारीले चलाएको, it's led by women. So एकपटक भिजिट गरिदिनु होला। जे पनि पाउनुहुन्छ एकदम मिलाएर पाउनुहुन्छ, प्राइसहरूमा कुनै पनि कम कमजोर हुने छैन। हजुरहरूको प्रोग्रामहरू पनि एकदम मिलाएर पाउनुहुन्छ, राम्रो पाउनु, सेवा सुविधा पाउनुहुन्छ। यो चाहिँ पोखरा लेक साइड खरेचोक स्ट्रिट नम्बर 19 र 20 को बिचमा पाउनुहुनेछ, डिस्नील्यान्डको नजिकै छ। यो कम्पनीको फोन नम्बर चाहिँ हजुरको ल्यान्डलाइन नम्बर चाहिँ 06159136386, 591 386 र मोबाइल नम्बर पाउनुहुन्छ हजुरले 9846845823। यसमा वाट्सएप, भाइबर सबैमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ लेक साइडमा छ, एकदम फेमस ठाउँमा, एकपल्ट भिजिट गरिदिनु होला। र यसमा चाहिँ मेरो हजुरको भिजिटिङ कार्ड पनि छ, यसमा यो देख्न सक्नुहुन्छ, एकपल्ट भिजिट गरिदिनु होला। Thank you.
तपाईँहरूलाई चाहिँ यदि होइन कन्फ्युज छ के गर्ने भनेर चाहिँ यो मेरो भ्लग हेरेर तपाईँले कन्ट्याक्ट नम्बरमा मैले डिटेल पनि राखिदिनेछु, उहाँ दिदीले भनि पनि सक्नु भएको छ, त्यो हेरेर तपाईँले कन्ट्याक्ट गरेर चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ अथवा अनलाइन बुकिङ गरेर तपाईँले रुम बसी बसी पनि बुकिङ गरेर तपाईँ चाहिँ विभिन्न पोखराको साइट सिन गर्न सक्नुहुन्छ, इमेजन गर्न सक्नुहुन्छ। गाइज अहिलेको लागि चाहिँ म भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। अब तपाईँहरूले मेरो भ्लग कतिको मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ होइन, माया गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ हृदयदेखि नै आभारी छु। फेरि मिल्ते हे होइन, फेरि अघिल्लो भ्लगमा चाहिँ फेरि तपाईँसँग भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई।